साथीहरू, सबभन्दा पहिला पिक्सल एप डाउनलोड गर्नुहोला र त्यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि अब हाम्रो थ्री डटको काम आउँछ। सबभन्दा पहिला थ्री डटमा जानुहोला, इमेज साइजमा जानुहोला, त्यसपछि कस्टममा जानुहोला, त्यसपछि युट्युब थम्बनेलमा जानुहोला, त्यसपछि ओके गर्नुहोला। हाम्रो युट्युब थम्बनेलको यो साइज हो। त्यसपछि यसमा हामी कलर हाल्छौँ। कलरको लागि यहाँ क्लिक गर्नुहोला, त्यसपछि कलरमा जानुहोला, त्यसपछि प्लस आइकनमा जानुहोला, त्यसपछि कलरको लागि त्यहाँ यो यता सानो होला, त्यसपछि ओके गर्नुहोला। ओके गरिसकेपछि यस्तो कलर हाम्रो आउँछ। त्यसपछि हामीले एउटा फोटो ल्याउँछौँ प्लस आइकनमा, त्यसपछि फ्रम ग्यालरीमा, त्यसपछि एउटा फोटो लिन्छौँ। फोटो लिइसकेपछि अब यहाँ ओके गर्नुहोला। त्यसपछि सानो गर्नको लागि यहाँबाट सानो गरिन्छ। त्यसपछि लकको लागि उता माथि कुनामा टच गर्नुहोला र यता लकमा क्लिक गरिदिनु होला। अब हाम्रो यतापट्टि जाँदैन। एमा जानु होला, प्लसमा जानु होला, स्टाइलमा जानु होला, ब्राउजरमा, त्यसपछि यहाँबाट टेक्स्ट लिन सकिन्छ। त्यसपछि टेक्स्टमा क्लिक गरेर यहाँ टेक्स्टलाई माइनस गरेर फेरि यहाँ लेख्न सक्नुहुन्छ फेसबुक। त्यसपछि नेपाली बनाउनको लागि यहाँ क्लिक गरेर यहाँबाट भाषा चेन्ज गरेपछि ल्याङ्ग्वेज नेपाली लेख्न जान्छ फेसबुकको। त्यसपछि उता कुनामा छ ओके छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ अलि ठुलो गर्नुहोला। त्यसपछि यसलाई ब्लक अलि राम्रो बनाउनु पर्ने हुन्छ। ब्लकको लागि यहाँ बी छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि बीमा क्लिक गरिसकेपछि यो मोटो हुन्छ र अब स्ट्राइकमा क्लिक गरेर यो साइज 15-16 गरिदिनु होला। त्यसपछि ओके गर्नुहोला। त्यसपछि अब कलर, यहाँबाट कलर हाल्नुपर्ने हुन्छ। एउटा कलर चुज गरेर हामी येलो चुज गर्छौँ। त्यसपछि यसलाई कुनामा गएर फेरि त्यहाँ लक गरिदिने। यसै गरी अब हामीले अर्को टेक्स्ट लिनुपर्ने हुन्छ। प्लस आइकनमा जाने, फेरि त्यही सेम तरिका बाट गएर यहाँ इमेल फेसबुकको लेखेँ। त्यसपछि इमेल एड्रेस यहाँ लेख्ने, म मतलब फेसबुकको इमेल एड्रेस कसरी बनाउने त्यो थम्बनेल बनाउँदै थिएँ। यसरी तपाईँहरू पनि सजिलैसँग सिम्पलमा सजिलैसँग बनाउन सक्नुहुन्छ भनेर जानकारी दिनको लागि यो भिडियो सम्प्रेषण गर्दैछु। त्यसपछि सेम तरिका कलर चुज गर्ने, तपाईँलाई जुन कलर मनपर्छ त्यही कलर चुज गर्नुहोला। त्यसपछि फेरि लक गरिदिने। त्यसपछि एमा जानु होला यता, त्यसपछि टेक्स्टमा जानु होला, त्यसपछि ब्राउजर, त्यसपछि यसबाट चुज गर्नु होला। त्यसपछि यो माइनस गरेर अब यहाँबाट लेख्नु होला फेसबुकको पासपोर्ट जिमेल आइडी, फेसबुकको जिमेल आइडी चेन्ज कसरी गर्ने, मतलब त्यो फेसबुकको जिमेल आइडी चेन्ज छ नि, त्यो चेन्ज कसरी गर्ने त्यो थम्बनेल बनाउँदैछु। र तपाईँहरू यो पिक्सल एपबाट सजिलैसँग युट्युब थम्बनेल, युट्युब ब्यानर, फेसबुकको ब्यानर अनि धेरै कुराहरू बनाउन सक्नुहुन्छ। त्यसपछि यहाँ कलर चुज गर्नुहोला। त्यसपछि गएर लक गरिदिनु होला सेम तरिकाबाट। त्यसपछि टेक्स्ट लिनुपर्ने छ भने एउटा फेरि टेक्स्ट लिनुहोला, मतलब जतिवटा टेक्स्ट लेख्नु पर्ने हो त्यो चाहिँ साइज अनुसार बनाएर राख्नुहोला। फेरि टेक्स्टमा जानुहोला। त्यसपछि त्यहाँ गइसकेपछि अब यहाँ लेख्नुहोला, म लेख्छु how to change email ID Facebook, how to change Facebook old to new, how to change Facebook old to new email ID, email address। त्यसपछि यहाँ राख्नेछौँ वाट, त्यसपछि ओकेमा क्लिक गर्छौँ। त्यसपछि यो धेरै ठुलो भयो, अब यसलाई सानो गर्ने अनि उताबाट तान्ने, सानो गर्ने साइज। त्यसपछि उता कुनाबाट तान्ने, दुई लाइनको बनाउँछौँ।
यसरी युट्युब थम्बनेल सजिलैसँग बनाउन सक्नुहुन्छ। अब यसलाई हामीले राम्रो देखाउनको लागि के के गर्नुपर्ने हो, त्यो सबै काम गर्छौँ। यो चाहिँ ठुलो भयो, यसलाई हामी सानो गरौँ भनेर मैले यहाँ आइडी मात्र लेखेको अनि न्यू ओल्ड हटाएको। यहाँ म लेख्छु अब how to change Facebook email ID। यति ठिकै होला, धेरै ठुलो हुन लाग्थ्यो। अब यो ठ्याक्कै यसमा अटाउने गरी एक लाइनमा गर्छौँ। अब यसलाई how to change Facebook email ID लेखेर अब यसलाई बोल्ड गर्ने, बीबाट बोल्ड। त्यसपछि स्ट्रोक भनेको अलि अब यसलाई म ब्याकग्राउन्ड कलर हाल्छु, यसको एउटा कलर हाल्छु। ब्याकग्राउन्ड कलरको लागि एउटा कलर चुज गर्नुपर्ने हुन्छ। त्यसपछि यसलाई म कलर हाल्छु, अगाडिको पनि जुन टेक्स्ट छ नि त्यसलाई पनि कलर हाल्छु। अब हामी चाहिँ यसलाई पहिला लक गर्छौँ, त्यसपछि सेभमा जान्छौँ, सेभमा त्यसपछि सेभ एज इमेजमा जान्छौँ, त्यसपछि कस्टमबाट अल्ट्रा सेलेक्ट गरेर सेभ टु ग्यालरी। अब हाम्रो चाहिँ इमेज ग्यालरीमा सेभ हुन्छ। र भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।